भारतमा राजनीतिक भूकम्प, बालेन शैलीमा थलापति विजयको अभूतपूर्व उदय। तमिलनाडुमा शङ्खनाद, पश्चिम बङ्गालमा मोदीले प्रचण्ड बहुमत पाउँदा 15 वर्ष शासन गरेकी ममता बनर्जीको बेहाल। नेपालका प्रधानमन्त्री बालेन्द्र शाहकै शैलीमा राजनीतिमा उदाएका विजय थलापतिको अभूतपूर्व विजयीले अहिले नेपाल र भारतसहित अन्य छिमेकी मुलुकमा समेत चर्चा बटुलेको छ। एक्टरबाट राजनीतिको डिरेक्टर बन्न फिल्मी क्षेत्रबाट हात धोएर राजनीतिमा होमिएका विजयलाई तमिलनाडुका जनताले राजनीतिक मसिया बन्ने गरी विशाल जनमत दिएका छन्। अब विजय मुख्यमन्त्रीको कुर्सी निकट छन्। यो निर्वाचन परिणामलाई जरा गारेर बसेका परम्परागत पार्टी विरुद्ध नयाँको विद्रोहका रूपमा हेरिएको छ। दक्षिण भारतीय फिल्मका सर्वाधिक सफल अभिनेता विजयले रिलमा भिलनलाई भीमकाय शक्ति लगाएर रामधुलाई गरे जस्तो राजनीतिमा जनताको जनमत मार्फत विपक्षीको किल्लामा हमला गरेका छन्, अर्थात् विपक्षीलाई बढारेका छन्। अभिनय हुँदै राजनीतिमा प्रवेश गरेका विजय थलापति नेतृत्वको टिभीके पार्टीले 234 सदस्यीय विधानसभा निर्वाचनमा 108 सिटमा जित निकालेको छ। 2 वर्ष अघि मात्र स्थापना गरेको पार्टीले सत्तारूढ डिएमके र प्रमुख विपक्षी एडिएमकेलाई चुनौती दिएको छ। निर्वाचनमा मुख्यमन्त्री एमके स्टालिन नै पराजित भएका छन्। स्टालिनलाई टिभीकेका उम्मेद्वार बीएस बाबुले पराजित गरेका हुन्। स्टालिन सन् 2011 देखि लगातार कोलाथुर निर्वाचन क्षेत्रबाट विजयी हुँदै आएका थिए र यसपटक पनि उनले सहजै जित्ने अनुमान गरिएको थियो। पार्टीको विजयसँगै थलापति मुख्यमन्त्री बन्ने निश्चित जस्तै बनेको छ। उनको राजनीतिक अवतारलाई लिएर अहिले नेपालमा सामाजिक सञ्जाल प्रयोगकर्ताहरूले बालेन शैलीमा उदाएको चर्चा गर्न थालेका छन्। विजयको नेपालमा समेत लाखौंको सङ्ख्यामा फ्यान फलोवर्स छन्। यद्यपि यो पटकको भारतको विधानसभा निर्वाचन नेपालमा गत फागुनमा भएको निर्वाचनसँग बरोबर मेलखाँदो देखिएको छ। तमिलनाडुमा विजय थलापतिको उदयलाई बालेनसँग दाँजो गर्दा 15 वर्ष पश्चिम बङ्गालको शासन सत्ता मुठीमा लिएकी मुख्यमन्त्री ममता बनर्जीको पराजयलाई नेपालका तत्कालीन प्रधानमन्त्री केपी ओलीको चुनावी पराजयसँग तुलना गर्न थालिएको छ। ममता जस्तै ओली पनि पटक पटक सत्तामा आसीन थिए। जनताको ब्यालेट मार्फत ओली बाइकट भए जस्तो सत्ता र शक्तिलाई माइतीको दाइजो जस्तो गरेकी ममता बनर्जी उर्फ ममता दिदीलाई पनि बङ्गालका जनताले टाटा बाई बाई गरिदिएका छन्। ममता भारतीय जनता पार्टी बीजेपीका उम्मेद्वार शुभेन्दु अधिकारीसँग 15,000 भन्दा बढी मतले पराजित भएकी छिन्। उनको क्याबिनेटका अधिकांश मन्त्रीले चुनाव हारेका छन्। हारपछि ममताले बीजेपीमाथि भोट लुटको आरोप लगाएकी छन्। उनले भारतीय मिडियाहरूसँग कुरा गर्दै बीजेपीले 100 भन्दा बढी सिट लुटेको भन्दै धाँधली गरेको आरोप लगाएकी छिन्।
मेरे को लात मारा, सीसीटीवी फुटेज, सीसीटीवी ऑफ कर दिया, हमारा एक एजेंट को घुसने नहीं दिया। हमको भी, हम 5 मिनट के लिए घुसा था, मैंने रिक्वेस्ट किया था कि हमारा एजेंट को घुसने दीजिए। DO assured me they will be allowed. After that he is not available, nobody is available, but I complain everywhere.
पश्चिम बङ्गालमा भाजपा 206 सिट जित्दै अग्रस्थानमा रहेको छ भने ममताको टिएमसीले 80 सिटमा सीमित भएको छ। काङ्ग्रेस र वामपन्थी दलले दुई दुई सिट जितेका छन्। एक सिटमा भने अन्तिम नतिजा आउन बाँकी छ। 294 सिट भएको विधानसभा बहुमतका लागि 148 सिट आवश्यक पर्छ। जसअनुसार भारतीय जनता पार्टीले पूर्ण बहुमत पार गरिसकेको छ। सन् 2011 देखि राज्यमा लगातार टिएमसीको सरकार थियो र ममता बनर्जी पछिल्ला 15 वर्षदेखि मुख्यमन्त्री थिइन्। अब बीजेपीले पहिलो पटक राज्यमा सरकार बनाउने भएको छ। अघिल्लो चुनावमा टिएमसीले 215 सिट र बीजेपीले 77 सिट जितेको थियो। लगातार 15 वर्ष शासन गरेको टिएमसी पराजयका सम्भावित 5 कारण। महिला सुरक्षाको मुद्दा। महिला मतदाताहरू लामो समयसम्म टिएमसीको बलियो आधार थिए। कन्याश्री, लक्ष्मी भण्डार जस्ता योजनाले लोकप्रियता बढाएको थियो, तर यसपटक महिला सुरक्षा सम्बन्धी चिन्ताले समर्थन घटेको देखियो। आरजी कर घटना जस्ता मुद्दाहरूले मतदातामा असुरक्षाको भावना बढाएको थियो। धेरै महिलाहरूले राति बाहिर हिँड्दा असुरक्षित महसुस गरेको बताएका थिए। मोदीले पश्चिम बङ्गालका जनताको सुरक्षाको ग्यारेन्टी लिने वचन दिएपछि जनता बीजेपीतिर ढल्किएका थिए। एसआईआर मतदाता सूची पुनः परीक्षण प्रभाव। मतदाता सूची पुनः परीक्षणका क्रममा 90 लाखभन्दा बढी नाम हटाइए। यसले टिएमसीलाई सबैभन्दा बढी असर गरेको देखिन्छ। यदि हटाइएका मतदाताहरूले मतदान गर्न पाएको भए परिणाम फरक हुन सक्थ्यो। प्रशासनिक असफलता, भ्रष्टाचार, कटमनी, सिन्डिकेट संस्कृति र कुप्रशासनका आरोपहरू लामो समयदेखि लाग्दै आएका थिए। यसअघि ती मुद्दाहरूलाई सामाजिक योजनाहरूले छायामा पारे पनि यसपटक यी आरोपहरूले ठूलो असर पारेको देखिन्छ। हिन्दू मतहरूको ध्रुवीकरण। राज्यमा मुस्लिम मतदाताहरूको ठूलो हिस्सा टिएमसीसँग रहँदै आएको थियो, तर यसपटक हिन्दू मतदाताहरूको ध्रुवीकरण बीजेपीतर्फ भयो। विश्लेषकहरूका अनुसार ग्रामीण क्षेत्रमा हिन्दू मत एकजुट भई बीजेपीतर्फ गएका थिए। फलत मोदीको भाजपाले प्रचण्ड बहुमत पायो। केन्द्रीय सुरक्षा बलको ठूलो तैनाथी। चुनावमा 2.4 लाखभन्दा बढी केन्द्रीय सुरक्षाकर्मी तैनाथ गरिए, जुन अभूतपूर्व थियो। यसले चुनावलाई शान्तिपूर्ण बनायो र मतदाताले बिना डर मतदान गर्न सके। तर टिएमसीले यसलाई आफ्नो विरुद्ध प्रयोग गरिएको आरोप लगायो। अर्को कारण यसलाई पनि मानिएको छ।